नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। कालिका विशेष लिएर उपस्थित भएको छु। म हुँ राजु सापकोटा। यतिखेर यहाँहरूले हेर्दै हुनुहुन्छ कालिका एचडी टेलिभिजन, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा यति बेला यहाँहरूले कालिका विशेष कार्यक्रम हेर्दै हुनुहुन्छ र मोबाइलमा विभिन्न एपहरू मार्फत पनि तपाईहरूले कालिका एचडी टेलिभिजन हेर्न सक्नुहुनेछ भने फेसबुकमा हाम्रो कालिका एचडी टिभीको अफिसियल फेसबुक पेजमा गएर पनि यो कार्यक्रम तपाईहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। हामीले कार्यक्रम कालिका विशेषमा विशेष गरी चितवन जिल्लामा आउनुभएका विशेष व्यक्तित्वहरूलाई प्रत्यक्ष स्टुडियोमा ल्याएर हामीले सम्बन्धित विषयमा बहस गर्ने गरेका छौँ। उहाँको खास क्षेत्र के हो र उहाँ के विषयसँग सम्बन्धित हुनुहुन्छ, हामी त्यही विषयमा केन्द्रित रहेर कार्यक्रममा बहस गर्दै आएका छौँ। आज विशेष कार्यक्रम को कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसका प्रभावशाली नेता केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला चितवन आइपुग्नु भएको छ र उहाँ चितवन आउनु भएको मौका पारेर हामीले कालिका एचडीको स्टुडियोमा उहाँलाई निमन्त्रणा गरेका छौँ। विशेषतः नेपालको अहिलेको समसामयिक राजनीतिक घटनाक्रम, नेपाली कङ्ग्रेसले अहिले राजनीतिमा, नेपालको राजनीतिमा खेलिरहेको भूमिका, नेपाली कङ्ग्रेसको आन्तरिक जीवन, अझ भनौँ नेपाली कङ्ग्रेसको आन्तरिक राजनीति के कसरी अगाडि बढ्दैछ। मात्र एक वर्ष बाँकी छ अब महाधिवेशन आउनको लागि। यो केन्द्रीय समितिको कार्यकाल सकिन मात्र एक वर्ष मात्रै बाँकी छ। यस्तोमा सबैको चुनावी दौडाहा सुरु भएको छ र सरगर्मी पनि हेर्ने हो भने, सूक्ष्म रूपमा हेर्ने हो भने बुझ्ने जतिले प्रष्ट रूपमा बुझी पनि रहेका छन्। यी समग्र विषयवस्तु र परिस्थितिमा केन्द्रित रहेर आज हामीले कार्यक्रममा बहस गर्दैछौँ। आउनुहोस्, आजको कार्यक्रममा डाक्टर शेखर कोइरालालाई स्वागत गरौँ। डाक्टर कोइराला, यहाँलाई स्वागत छ कार्यक्रम कालिका विशेषमा।
धन्यवाद राजुजी।
ठिक छ, आराम हुनुहुन्छ?
एकदम आराम।
हाम्रो फोनको वार्तालाप अत्यन्तै लामो समय सम्भवतः हामीले यो रेडियोको स्थापना भएदेखि नै तपाईँसँग निरन्तर संवाद गर्दै आयौँ। यो बिचमा कमै मात्र भिडियो अन्तर्वार्ता भएका छन्। सम्भवतः 2 वर्षको अन्तरालमा हाम्रो यो भिडियो संवाद हुँदैछ। के छन् यो बिचमा के परिवर्तन भयो देशमा?
अब देशमा हेर्नुहोस्, तपाईँको परिवर्तन त धेरै भएको छ। संविधान आयो, निर्वाचन भयो, निर्वाचनमा नेपाली कङ्ग्रेस पराजित भएको छ, नेकपा एमाले र माओवादी मिल्या छन्, एउटै पार्टी बनेको छ। त्यति मात्रै होइन, त्यसपछिका परिस्थितिहरू जुन छ अहिलेको हेर्नुभयो भने डाक्टर सीके राउतसित सम्झौता गरेर जो विखण्डनवादी शक्तिको रूपमा स्वतन्त्र मधेस गठबन्धन बनाएर अगाडि जानुभएको थियो, उहाँ फेरि दोस्रो विप्लवको माओवादीलाई पार्टीलाई नै प्रतिबन्ध गरेर आतङ्ककारी घोषणा गरेको हिसाबले उहाँहरू अगाडि बढिरहनु भएको छ। त्यो अगाडि बढिरहेको छ, अब त्यसरी त बढ्दैछ, अब कता जान्छ, कहाँ पुर्याउनुहुन्छ उहाँहरूले थाहा छैन।
भनेपछि यो सन्तुष्ट हुने ठाउँ 2 वर्ष अगाडि र अहिलेमा कुनै पनि तात्विक रूपमा भिन्नता आएन।
म देखिरहेको छैन। नेपाल झन्झन फस्दैछ कि दलदलमा भन्ने लाग्छ मलाई।
होइन, मुलुकमा नयाँ संविधान आयो, दुई तिहाईको सरकार पनि जनताले बिरलै देख्ने गर्थे, यसपटक देखे होइन।
ठिक छ
अब सङ्घीयता पनि कार्यान्वयनमा जाँदैछ, त्यो पनि देखिराखेका छन्।
सङ्घीयता त खै
अब त्यो स्थानीय तह पनि अहिले आइसक्यो धेरै कुरो देखिराखेका छन्।
होइन,
अब धेरै कुरो कार्यान्वयनको तर्फ पनि जाँदैछ।
होइन, सङ्घीयता होइन, सङ्घीयता कार्यान्वयन त भयो, संविधान हिसाबले त भयो, तर सङ्घीयता असफल बनाउने प्रयास पनि भइरहेको छ सँगसँगै यो सरकारले।
के हुँदैछ अहिले खासमा? कसले गरिरहेछ?
सरकार कसले गर्ने? सरकारले गर्ने नि।
केपी ओलीले?
होइन, केपी ओलीको कुरा म गर्दिनँ, प्रधानमन्त्रीको कुरा गर्ने कुरा भएन। यो त तपाईँको सरकारको नेतृत्व जसले लिएको छ, किनभने ऐन ल्याउने काम त उहाँहरूको हो, होइन, कानुन बनाउने त उहाँहरूले हो, होइन, ल्याउने काम। अब त्यसमा तपाईँको सिडिओलाई अहिले जुन अधिकार दिएको छ, पहिलेको अधिकारभन्दा झन् बेसी अधिकार दिएर अगाडि बढ्दैछ। त प्रादेशिक संरचनामा देश गइसकेपछि प्रदेशलाई अधिकार दिने कि तपाईँको सिडिओलाई अधिकार दिएर र सिडिओ चाहिने सङ्घको मार्फत सङ्घको अधीनमा रहने, यो यस्ता कुराहरू तपाईँको कर्मचारी समायोजन अहिले पनि राम्ररी भइसकेको अवस्था छैन, होइन? पुलिस प्रशासन अहिले पनि सङ्घको अन्तर्गतमा छ, कहिले हुने यी कामहरू? वित्तीय आयोग अहिले बन्न सकेका छैन, जम्मा एकजना व्यक्ति मात्रै अहिले बन्नुभएको छ। त वित्तीय आयोग नबनिकन तपाईँको राजस्वको बाँडफाँड सङ्घ, प्रदेश र स्थानीय सरकारमा कसरी गर्नुहुन्छ? गर्न सक्नु? त्यसैले करको आतङ्क भन्दैछौँ नि, दोहोरो तेह्रो कर हामी तिर्दैछौँ। यसले के गर्छ भने मानिसहरूमा, नेपाली जनतामा सङ्घीयता नभए पनि हुन्छ भन्ने मानसिकतामा गयो नि त। यो सहजीकरण त सरकारले गर्नु पर्यो नि त।
होइन, हामी गरिराखेका छौँ होइन, अब यो गर्दा गर्दै पनि देखिएन होइन, परिणाम देखिनलाई अलिकति टाइम लाग्छ, भर्खरै एक वर्ष भइरहेको छ भन्ने खालका चाहिँ अभिव्यक्ति होइन सरकार प्रमुखबाट, मन्त्रीहरूबाट, नेताहरूबाट, सत्ता पक्षबाट तपाईँले सुनिरहनु भएको छ। उहाँहरूले दिइरहेका तर्कमा त्यति धेरै दम छैन।
होइन, म यति मात्रै भन्छु राजुजी, म यति मात्रै भन्छु, हुने बिरुवाको चिल्लो पात भन्छन् नि, होइन? त्यो चिल्लो पात भइदिएन, खस्रो पात हुन थाल्यो, त्यसले अप्ठ्यारो पार्यो। जस्तो तपाईँको सरकारको नेतृत्व जसले गर्नुभएको छ, प्रधानमन्त्रीज्यू भनौँ न, अब प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गरौँ, उहाँलाई शक्ति कति चाहिएको? तपाईँको लोकतन्त्रमा जति शक्ति आफूले राख्यो त्यति तपाईँको बिग्रिन्छ, त्यति अनुदार हुन्छ राज्य, होइन? उहाँलाई गृह मन्त्रालयको शक्ति पनि उहाँलाई चाहियो, अर्थ मन्त्रालयको शक्ति पनि उहाँलाई चाहियो, होइन? अब योजनामा पनि तपाईँको 25 अरबभन्दा बेसीको योजना प्रधानमन्त्रीले डाइरेक्ट गर्न पाउने, टेन्डर पनि नगर्नुपर्ने, केही पनि नगर्नुपर्ने, पारदर्शिता हुँदैन त्यसरी, हो कि होइन? त्यति मात्रै होइन, तपाईँको हेर्नुहोस् अहिले एउटा विधेयक आउँदैछ त्यो जसमा कि सेना परिचालन सुरक्षा परिषदले गर्ने भनेर स्पष्ट ढङ्गले तपाईँको संविधानमा लेखेको छ, होइन? माने जसको नेतृत्व फेरि प्रधानमन्त्री आफै गर्नुहुन्छ, सुरक्षा परिषदको अध्यक्ष त प्रधानमन्त्री नै हुनुहुन्छ नि। त्यसमा मन्त्रीहरू हुन्छन्, 3-4 जना 5 जना मन्त्रीहरू हुन्छन्, गृहमन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री, होइन, परराष्ट्र मन्त्री, यिनीहरू मन्त्रीहरू हुन्छन् र सेना प्रमुख, कमान्डर इन चिफ र तपाईँको मुख्य सचिव, यतिजनाको सुरक्षा परिषद छ, होइन?
मुख्य सचिव।
यस्तो के आइपर्छ, यिनीहरू नभइकन डाइरेक्टली प्रधानमन्त्रीले सेना परिचालन गर्ने भन्ने एउटा क्लज ल्याएको छ। यसले के दर्शाउँछ भने लोकतन्त्र खतरामा पर्ने अवस्था देखिरहेको छ। विश्वमा यो देखिन्छ। विश्वमा तपाईँले हेर्नुभयो भने, विश्वको इतिहास हेर्नुभयो, विश्वमा निर्वाचित भएर आउँछन् अनि तिनीहरूले यस्तै कामहरू गरिकन तपाईँको सर्वसत्तावाद भन्नुहोस्, अधिनायकवाद भन्नुहोस्, सबै शक्ति आफ्नो हातमा राख्ने प्रयास जुन गरिरहनु भएको छ त्यो गलत हो।
विशेषतः यो नेपाली सेनालाई प्रधानमन्त्रीले डाइरेक्ट परिचालन गर्न सक्ने, मोबिलाइज गर्न सक्ने, त्यसको लागि कसैको स्वीकृति लिन नपर्ने भन्ने खालको कुरा आइसकेपछि तपाईँहरू झस्किएर विज्ञप्ति नै जारी गर्नुभयो, तपाईँहरूले बोलिरहनु भयो होइन, साँच्चै त्यो डराउनु पर्ने अवस्था छ?
होइन, होइन राजुजी, यो कुरा होइन, सुन्नुहोस्, लोकतन्त्रमा लोकतान्त्रिक पद्धतिमा हिँड्नु पर्यो, विधिको शासन हुन्छ।
यो के हो खास, यो प्रश्न पारिदिनुहोस् न।
संविधानमा त्यो कहीँ छ? सेना परिचालन सोझै सुरक्षा परिषदले सिफारिस गर्ने, अनि मन्त्री परिषदले त्यसलाई अनुमोदन गर्ने, अनि मन्त्री परिषदले अनुमोदन गरिसकेपछि राष्ट्रपतिले त्यसलाई छाप लगाउने भनेर भनिसकेपछि त्यसलाई त्यो संविधानलाई नै डिरेल गर्न खोजेको होइन सरकारले, त्यो छँदै छैन त, त्यो गर्नै हुँदैन नि।
तर सरकारले चाह्यो भने त गर्न सक्छ होला त अहिले त, होइन?
होइन, सरकार भनेको मैले होइन, सुरक्षा परिषदले गरोस् न त्यो, त्यसको लागि त हामी तयारै छौँ नि, त्यो गर्न पनि पर्छ सुरक्षा परिषदले।
के छ चाहना त व्यक्त भयो त।
सेना परिचालन गर्ने समय आयो भने सुरक्षा परिषदले गर्ने हो, तर डाइरेक्टली सुरक्षा परिषदलाई बाइपास गरिकन प्रधानमन्त्रीले आफै लिनु हुँदैन।
यति धेरै शक्तिशाली प्रधानमन्त्री नेपालमा आवश्यक छैन हो, कहीँ पनि आवश्यक छैन।
नेपाल मात्रै होइन, कुनै पनि लोकतान्त्रिक देशमा आवश्यक छैन, कुनै पनि लोकतान्त्रिक देशमा। नेपालको कुरा म गरिरहेको छैन खालि, र हुँदा पनि हुँदैन।
जहाँ जहाँ जुन जुन देश लोकतान्त्रिक छन्, कम्युनिस्ट देशको म कुरा गर्दिनँ, त्यो अधिनायकवाद भएका देशहरूको कुरा गर्दिनँ म, तर जुन देशमा डेमोक्रेसी छ, लोकतन्त्र छ, प्रजातन्त्र छ, त्यो देशमा यो हुँदैन। नत्र त पार्लियामेन्ट्री सिस्टम किन चाहियो? सुरक्षा परिषदलाई बाइपास गर्ने, आयोजनाहरू डाइरेक्टली प्रधानमन्त्रीले गर्ने, अनि गृह मन्त्रालयको राष्ट्रिय यो के अनुसन्धान विभाग आफ्नो उसमा राख्ने, राजस्व अनुसन्धान विभाग राख्ने, सम्पत्ति शुद्धिकरण आफ्नो राख्ने। यसले के देखाउँछ भने प्रधानमन्त्रीलाई सबै शक्ति चाहियो, कार्यकारी अधिकार। त्यसै प्रधानमन्त्री त पावरफुल हुँदै हो नि।
डाक्टर कोइराला, अब यो सरकारले जुन गतिविधि गरिरहेको छ यो नजिरको रूपमा स्थापित हुनेछ हैन? यो राजनीतिक सत्ता भनेको अस्थायी किसिमको सत्ता हो, यो कर्मचारीहरूको जस्तो थायी किसिमको सत्ता होइन।
हुँदैन, होइन
अहिले नेकपाको स्थानमा नेपाली कङ्ग्रेस पनि पुग्ला भोलिको दिनमा। अहिले भइरहेको अभ्यास तपाईहरूलाई चाहिँ गर्नको लागि यो बाटो पनि खुल्ला भएको छ हैन?
होइन, गर्न हुँदैन। नो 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 न, एउटा कुरा बुझ्नुहोस्, सुन्नु न, सुन्नु न, नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भएको नाताले यो अहिले जुन उहाँहरूले गर्नुभएको छ यो सबै चेन्ज गर्नुपर्छ।
यो नजिर चाहिँ भोलि पनि प्रयोग हुन सक्छ नि।
गृह मन्त्रालयमा गएको पावर गृह मन्त्रालयलाई दिनुपर्छ, अर्थ मन्त्रालयबाट लिएको पावर अर्थ मन्त्रालयलाई दिनुपर्छ, र सेना परिचालन त डाइरेक्टली गर्नै हुँदैन। अगर त्यो व्यक्ति ऊ हो भने, लोकतान्त्रिक हो भने, प्रजातान्त्रिक हो भने गर्न हुँदैन।
अब अहिले विशेष त विप्लव समूह भनिरहेको छ सरकारले। अब बाहिर भन्नेहरूले नेत्र विक्रम चन्द नेतृत्वको विप्लव नेतृत्वको नेकपा पनि भनिरहेका छन्। नेपाली कङ्ग्रेसको विज्ञप्तिमा पनि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा नै आयो प्रष्ट रूपमा। तपाईँहरूले पनि नेकपै मान्नु हुँदो रहेछ होइन?
होइन, मैले मान्ने होइन, त्यो त उहाँले विप्लवले आफै भन्नुभएको छ नि।
त्यही त, अब सरकारले समूह मानिराखेको छ विशेष त। अब यस्तोमा यो विप्लव समूह विरुद्ध, विप्लवको नेकपा विरुद्ध जसरी प्रतिबन्ध लगाइयो, सेना परिचालन सम्बन्धी अधिकारको कुरा पनि यही बेलामा चर्चामा आयो, यसले परिस्थितिलाई कस्तो बनाउँदैछ?
यसले झन् परिस्थिति होइन झस्काएको छ।
झन् झस्कायो मान्छेहरूलाई।
होइन, के हुन्छ भने शान्ति सुरक्षा गर्ने काम त सरकारको हो नि, होइन? शान्ति सुरक्षा दिन सक्ने अवस्था छ कि छैन अहिले सरकारले? यही सरकारको कुरा गर्दैछु। त विप्लव समूह म भन्दिनँ, विप्लव माओवादी नै भन्छु म। उहाँले जे आफ्नो नाम दिनुभएको छ नेपाल कम्युनिस्ट पार्टी विप्लव भनेर भन्नुभएको छ नि, समूह भन्ने कुरा त होइन, होइन? उहाँहरूसित वार्ता गरेर अब ट्र्याक 2 भन्नुहोस्, ट्र्याक 3 भन्नुहोस्, डाइरेक्टली सरकारले गरोस्, त्यो सरकारको विषय भएन, तर वार्ताद्वारा नै समाधान गर्नुपर्छ। हामीले त देखिसक्यौँ त, माओवादीलाई प्रचण्ड र बाबुरामजीहरूलाई, प्रचण्डजी र बाबुरामजीहरूलाई जब मूलधारमा ल्याउने प्रयास गऱ्यौँ त वार्ताद्वारा नै समाधान भएको हो नि, 12 बुँदे सम्झौताद्वारा। त वार्ता चाहिँ नि नगर्ने, आह्वान गरेको जस्तो देखाउने, र अझ मलाई त हाँसो पनि उठ्छ, ओलीजीले भन्दाखेरि त म अलिकति बुझ्न सक्छु, होइन? प्रचण्डजी र बादलजीले भन्दा त म बुझ्न सक्दिनँ यो कुरा, किनभने उहाँहरू त त्यो प्रक्रियाबाट आउनुभएको हो नि, होइन? वार्ता नभएको भए के हुन्थ्यो यो देशमा भन्नुहोस् त?
होइन, एक नम्बर लिस्टमा मेरो नाम परेको छ, मलाई चाहिँ मार्न खोजियो भनेर प्रचण्डले सार्वजनिक कार्यक्रममा त्यो भिडियो तपाईँले पनि हेर्नुभयो होला होइन?
ए त्यो त सुन्नु न, एउटा सुन्नु न राजुजी, तपाईँले पत्याउनु भयो होला, होइन?
अनि मान्छेहरूले पस्ताए मैले भन्दा पनि।
मलाई लाग्दैन मान्छेले प्रचण्डजीका यस्ता कुराहरू पत्याउँछन् भनेर, म विश्वास पनि गर्दिनँ यो कुरा।
किन
डरपोक मान्छेहरूले मात्रै यो कुरा भन्छ, प्रचण्डजी डरपोक हुनुहुन्छ, मैले त्यति मात्रै भन्छु, त्यसमा कुनै पनि सत्यता छैन। ल, र मार्नुपर्ने कारण के विप्लवले?
प्रचण्डलाई लाल गद्दार भनेर उहाँहरूले नै आरोप लगायो हो।
हे तेरिका सुन्नु न, त्यो आरोप त प्रचण्डजीले रामबहादुर थापालाई पनि लगाएको हो नि, विप्लवलाई पनि लगाएको हो नि, लगाएको होइन एक दुसरालाई, त्यो त कम्युनिस्टहरूको चलिरहन्छ नि त। तर वार्ताद्वारा मात्रै समाधान हुनसक्छ। हेर्नुहोस्, शान्ति सुरक्षा कायम गर्नुपर्छ, म त्यसको एगेन्स्ट होइन, तर सेना अहिले परिचालन गर्नुपर्ने अवस्था छ छैन त्यो हामीलाई थाहा हुँदैन, त्यो सरकारलाई थाहा हुने हो, होइन? सेना परिचालन गर्नुपर्छ भने पनि सुरक्षा परिषदको बैठक बसेर सेना परिचालन गर्नु पर्यो।
अब नेपालमा सेना चलाउन खोज्दाखेरि के भएको थियो बिचमा हामी हेरौँ, प्रष्ट देखिन्छ। छत्रमान सिंह गुरुङ, त्यसपछि आए रुक्माङ्गद कटुवाल, कुलबहादुर खड्का लगायतका नामहरू कसरी चर्चामा आयो त्यो पनि प्रश्न छ। सेना चलाउन खोज्दा जे पनि हुनसक्छ देशमा, होइन?
होइन, चलाउनु सुन्नु न,
अब यो साँच्चै चलाउनै नहुने हो सेनालाई।
होइन होइन, म त्यो भनिरहेको छैन। अहिले देशमा सेना चलाउनु पर्ने अवस्था छ कि छैन त्यो आकलन त सरकारले गर्ने हो, राज्यले गर्ने हो, हामीले गर्ने होइन।
प्रतिपक्षले त गर्ने होइन,
सेना सञ्चालन गर्नुपर्छ गर्नुपर्छ पर्दैन, तर गर्ने पर्ने नै हो भने, गर्नुपर्ने नै हो भने सुरक्षा परिषदको बैठक बोलाएर गर्ने, त्यो भन्न खोजेँ मैले।
प्रतिपक्षीसँग यसबारे सल्लाह गर्नुपर्छ पर्दैन विभिन्न परिस्थितिमा?
होइन, हेर्नुहोस्, देशको परिस्थिति खराब हुँदाखेरि जुन पनि देशहरूमा प्रतिपक्षहरूसित सरसल्लाह गर्छन्।
अहिले भएको छ।
पछि घटना पछि चाहिँ नि हाम्रो सभापतिजीसित कुराकानी भएको छ होइन, त्योभन्दा पहिले भएको भए मलाई थाहा छैन।
अब सरकारले लगानी सम्मेलन पनि गर्दैछ अब चाँडै नै, 15-16 गते 17 गते कति कति गते छ होइन?
15, 16, 15 र 16
अब यो तपाईँहरूको पार्टी नेतृत्वको सरकारले नि लगानी सम्मेलन गरेको थियो भूकम्पपछि।
होइन, भूकम्पभन्दा पछि, तर त्यो भूकम्पको बेग्लै हो, लगानी सम्मेलन गरेका थियो हामीले।
अब त्यही
ठिक
लगानी सम्मेलन तपाईँहरूले गर्नुभयो, त्यति बेला नै कबोल गरिएका रकमहरू अहिलेसम्म उठ्या छैन भन्ने कुरो चाहिँ छ होइन?
छ।
मुलुकको परिस्थिति फरक बनिरहेको छ, यस्तोमा लगानी सम्मेलन सफल हुने तपाईँहरूले कतिको देखिरहनु भएको छ?
हेर्नुहोस् के छ भने नि,
जे जसरी तयारी गरिया छ, तयारी साँच्चै पूर्ण तयारी छ?
अब हेर्नुहोस्, लगानी सम्मेलन नेपाली कङ्ग्रेसको नेतृत्वको बेलामा यो नवीनराज जोशी जुन बेला उद्योग मन्त्री हुनुहुन्थ्यो, उहाँले लगानी सम्मेलनको गर्नुभयो होइन। 14 खरब रुपियाँको प्रतिबद्धता आयो, जम्मा 18 अरब रुपियाँ मात्रै तपाईँको लगानी भयो।
आयो, खुसीको कुरो थियो।
किन भएन भनेर यो सरकारले हेरेको जस्तो देख्दिनँ म। अखबारहरू पढ्दाखेरि मैले त भेटेको छैन सरकारको नेतृत्व गर्ने व्यक्तिहरूसित, तर अखबारहरू पढ्दाखेरि किन प्रतिबद्धता चाहिने हुने तर लगानी नभएको होइन। अब 14 खरब रुपियाँको प्रतिबद्धता हुने, 18 अरब मात्रै तपाईँको प्रतिबद्ध माने लगानी हुने भनेपछि के कारणहरू त होलान्। त्यो कारणहरूमा तपाईँको नियम ऐन कानुनहरूलाई हामीहरूले सरलीकृत गर्न सकेका छौँ कि छैनौँ त्यो हेर्छ हरेक जसले पनि पैसा लगाउँछ नि, विदेशी मात्रै होइन, स्वदेशी लगानीकर्ताले पनि त्यो हेर्छ।
लगानीको लागि त अमेरिकाले शर्तै राखेको कुरा त पत्रिकामा पढ्नुभयो होला।
आउँदैछु म, अहिले म आउँदैछु, अहिले यो कुरा सबै आउँदैछु म। उसले सरलीकृत भएको छ कि छैन भनेर हेर्छ नियम कानुन ऐनहरू होइन। अहिले पनि देखिन्छ जुन विज्ञहरूबाट आर्टिकल्सहरू अखबार छापाहरूमा मिडियाहरूमा आइरहेको छ, देखिन्छ अहिले पनि त्यति जति पहिलेभन्दा झन्झटी अलिकति कम भएको छ, तर अझ धेरै गर्नुपर्ने रहेछ। दोस्रो कुरा उसले के हेर्छ भने मैले मुनाफा लग्न पाउँछु कि पाउँदिनँ भनेर हेर्छ, दुई होइन। तेस्रो कुरा उसले के हेर्छ भने तपाईँको आर्थिक पारदर्शिता छ कि छैन होइन, भ्रष्टाचार कस्तो छ त्यो देशमा, सुशासन छ कि छैन, यो कुराहरू हरेक लगानीकर्ताले, अरू पनि होलान्, यी कुराहरूलाई हेर्छ उनीहरू महीन ढङ्गले। र नेपालमा नेपालीहरूले कति लगानी गरिरहेका छ, विदेशीले त्यो पनि हेर्छ, उनीहरूले त्यसै लगानी गर्दैन। र यही बिचमा अमेरिकाले शर्त राखेर 50 मिलियन डलर होइन जुन दिने भनेको छ, 50 अरब रुपियाँ जुन दिने भनेको छ, त्यो शर्त राखिदिएको छ। एउटा नर्थ कोरियालाई प्रतिबन्धको कुरा गरेको छ युनाइटेड नेसनमा होइन, अर्को टिबेटियन शरणार्थीलाई तिमीहरूले विचार गरे फर्काउने होइन, फेरि जसरी चाइनाले फर्का भन्छ नि त होइन, फर्काउन पाउँदैन तिमीहरू, नत्र भए त्यो हुँदैन भनेर भनिरहेको छ। त्यो किन भन्यो होला त अमेरिकाले होइन? किनभने नेपाल अहिले पनि कन्ड्युसिभ एटमोस्फियर छैन, शान्ति सुरक्षा नेपालमा भएको छैन भनेर यो जुन मैले अघि भने भरोसायोग्य छैन भनेर होला नि त होइन।
भरोसायोग्य छैन।
अब हुन त सरकारले भनिरहेका छन् अमेरिकनहरूको लगानी हुन्छ भनेर, अब म अहिले अफ ह्यान्ड त भन्न सक्दिनँ, भइदिए राम्रो, हामी त चाहन्छौँ लगानी हुनुपर्छ भनेर, होइन। तर मैले कहीँ कुनै छापाहरूमा पढेको अमेरिकन लगानी पनि त्यति उसमा आउँदैन, नम्बर 1, होइन। दोस्रो कुरा तपाईँको अमेरिकन राजदूत पनि सायद त्यो बेला उपस्थित नहुने भन्ने आएको छ, सही हो गलत हो मलाई थाहा छैन। तर म के चाहन्छु, पर्सनली म के चाहन्छु भने लगानी नेपालमा हुनु पर्यो। नेपालको अवस्था नाजुक भएको छ, लगानी भयो भने नेपालको आर्थिक उन्नति प्रगति अगाडि जान्छ। तर अप्ठ्यारो परिस्थिति छ भन्ने कुरा मैले भन्न खोजेँ। यो कारण के, अर्को पनि कारण छ। अर्को कारण के हो भने प्रचण्डजीले भेनेजुलाको इस्युमा, होइन, अमेरिका र भेनेजुलाको चल्दैछ। भेनेजुलामा तपाईँको कम्युनिस्ट शासक भन्नुहोस् या जे भन्नुहोस्, त्यहाँ त्यो तपाईँको पपुलिस्ट सरकार, कम्युनिस्ट सरकार छ, होइन। उसले हरेक चिज यस्तै जस्तो ओलीजीले गर्दै हुन्छ, उसले पनि त्यहाँ त्यो यही हाल गरिरहेको छ त्यहाँ। त अमेरिकाले इन्टरफेयर गर्न खोज्यो, होइन। त्यसमा प्रचण्डजीले जबकि जुन त्यो देशसित हामीहरूको कुनै पनि सम्बन्ध नभएको हो नि त, भेनेजुलासित हामीहरूको कुनै पनि सम्बन्ध नभएको होइन।
मानवीयताको सम्बन्ध छ अरे त।
सुन्नु न, राजनीतिमा मानवीयताको सम्बन्ध मात्रै भएर हुँदैन, यो त हरेक देशमा भइरहेको हुन्छ त, कहाँ बोल्छ त्यो। र त्यो पनि कुन देशको एगेन्स्टमा बोलिरहेको छ भने तपाईँको
विश्व शक्ति,
होइन, विश्व शक्ति मात्रै होइन, नेपाललाई सपोर्ट गरिरहेको देश, मित्र राष्ट्र, होइन, उसको एगेन्स्टमा साम्राज्यवादको नारा दिएर उहाँहरू बोलिरहनु भएको छ।
मित्र राष्ट्र,
त्यो उसलाई त झस्काइदिन्छ नि त यो कुराहरू। हामीहरूले माने मैले भन्न खोजेको के भने भएको छैन घटना भनेर भने होइन भेनेजुलामा, होइन, यो भइरहेको छ। तर हामीहरू कुटनीतिमा असफल भयौँ, फेलियर भयो भन्न खोजेँ मैले। त यो कुराहरूले के देखाउँछ भने लगानी होस् म चाहन्छु, होइन, अमेरिकनहरूको पनि लगानी आओस्। यहाँ दुईवटा खालि ठुला देशहरू, चाइनाको 300 जना आउने रे इन्डियाको 150 जना आउने भनेर सुन्दैछु लगानीकर्ताहरू, होइन। प्रतिबद्धता पनि जनाउलान् उनीहरूले, तर कति लगानी हुन्छ त्यो त हेर्नुपर्छ, अहिले भन्न सक्ने अवस्था छैन।
प्रधानमन्त्रीको चाहिँ सार्वजनिक कार्यक्रमहरूमा गरिने सम्बोधनहरू तपाईँहरूले हेरिरहनु भयो होला, होइन?
हेरिरहेको छ।
उहाँको जोस एक हिसाबको, उहाँको कटाक्ष अनि उहाँको एक हिसाबको दृढता, होइन? अब ठट्यौलीपन त अब त्यो फरक बाटो भयो, धेरै हेरिरहनु भएको छ। प्रतिपक्षप्रति उहाँको चाहिँ प्रष्ट धारणा के हो त्यो पनि देखिया छ, होइन? कतिको सन्तुष्ट हुनुहुन्छ बोलीबाट?
होइन, बोलीबाट हेर्नुहोस्, अब उहाँ उखान टुक्काहरू बोल्नुहुन्छ, मलाई त रमाइलो लाग्छ यसै सुन्दाखेरि है। तर प्रधानमन्त्रीले बोलेर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयनमा जानु पर्यो क्या, टाइम लाग्छ, कार्यान्वयन त्यसै छिटो हुँदैन, होइन। तर उहाँले जसरी भन्नुभयो घर घरमा ग्यास पुर्याइदिन्छु, एउटा उदाहरण म दिँदैछु खालि हो। अनि मेरै जिल्लामा, मेरै क्षेत्रमा त्यो गाईको गोबरबाट ग्यास बनाएको थियो, 20वटा घरको लागि थियो क्यारे सुरुमा, होइन। त्यो गरेर उद्घाटन गर्नुभयो अनि घर घरमा अब सबैको घरमा पुग्छ भनेर भन्नुभयो। उहाँ गएको 7 दिनपछि त्यो बन्द भयो। म माने हामी गएर हेरेका छौँ, देखेका छौँ, मेरै क्षेत्रको हो कि। त त्यसले के देखाउँछ त? मानिसलाई झुक्क्याउने प्रयास गर्दैछ। जस्तो हिजो उहाँले शिलान्यास गर्नुभयो, के शिलान्यास गर्नुभयो? मार्ग गर्नुभयो त उहाँहरूले?
नारायणगढ बुटवल सडक विस्तारित गर्ने सडक,
सडक त्यो अलरेडी छ कि छैन? होइन, त्यो विस्तार सडक उहाँले शिलान्यास गर्ने हो, शिलान्यास गर्नुहोस्, तर लाग्छ कि बहुत ठुलो काम गरे भनेर उहाँले डङ्का पिट्नुपर्ने जरुरत छैन, किन त्यो सडक त अलरेडी छ।
छ,
नयाँ सडक कुनै उहाँले 4 लेनको बनाउँदै हुनुहुन्छ भने त्यसको माने हुन्छ।
शिलान्यास गर्नु,
यो सडक त अलरेडी छ, अब खालि त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले यो दिनको दिन शिलान्यास गर्नुभयो 6 लेन भनेर आउने त कुनै तुक भएन नि, हो कि होइन?
नाममोह
हो, पपुलिस्टहरूमा, लोकप्रियतावादी नेताहरूमा त्यो हुन्छ। प्रधानमन्त्रीजीलाई पनि त्यही परेको छ, त्यो म देखिरहेको छु। त्यो डेन्जरस हो, देशको लागि हानिकारक हो। उहाँको सहिष्णुता छैन, बिल्कुल, माने छोडिदिनुहोस् अब प्रतिपक्षको आफ्नै साथीहरूसित पनि उहाँ सरसल्लाह गर्नुहुन्न। सिके राउतसित ल्याएर जेलमा भएको मान्छेलाई ल्याएर तपाईँको छोडाउनु भयो, माने न्यायपालिकासित मिलेर मिलोमिलो त एकदम देखिन्छ नि त, अब त लुकेको छैन नि त, होइन? अनि आफ्नै पार्टीका मानिसहरूसित उहाँ कुनै सरसल्लाह छैन। देश त्यसरी चल्दैन। चल्छ?
तपाईँहरूले भन्नुहुन्थ्यो अधिनायकवाद चाहिँ आउँछ कम्युनिस्टहरूले जित्यो भने भन्नुहुन्थ्यो, होइन?
यो सुरुवात भयो नि त, भएन।
साँच्चै अधिनायकवादतर्फ अगाडि बढ्दैछ?
यसै हेर्दै जानुहोस् न, यसै
अधिनायकवादको यो चाहिँ बाटो हो?
होइन त, तपाईँको हेर्नुहोस् कस्तो देखिन्छ भने हिजो मात्रै शिक्षा मन्त्रीले पूर्वाञ्चल विश्वविद्यालयको उसमा चिठी पठाउनु भयो, सेवा आयोगलाई काम रोकिदेऊ भनेर, र भिसी र भिसीलाई चिठी लेख्नुभयो यो कामहरू सबै रोक भनेर, जे जे गर्दैछु सब रोक। किनभनेदेखि त्यहाँ दुईटा नियुक्ति माने कार्यकारिणीको दुईटा नियुक्ति भएको छैन भनेर भनिन्छ। त्यो तर्क दिनुहुन्छ, लङ्गडो तर्क भन्दैछु म। र आजभन्दा एक महिना पहिले, किनभने म पनि त्यो पूर्वाञ्चल विश्वविद्यालयको सिनेट मेम्बर छु, आजभन्दा एक महिना पहिले उहाँको शिक्षा मन्त्रीको आफ्नै भतिजोलाई त्यो दुईजना नहुँदाखेरि पनि नियुक्ति दिन मिल्ने, अहिले चाहिँ नि दिन नमिल्ने, त्यस्तो लङ्गडो तर्क दिन मिल्छ? अनि यसले के भन्दा तपाईँको सुदूरपश्चिमको उपकुलपतिलाई निलम्बनमा राखिदिएछ, किनभने उहाँ डेमोक्रेट हो, लोकतान्त्रिक विचारधाराको हो। मध्यमाञ्चलको रजिस्ट्रार लोकतान्त्रिक विचारधाराको हो, निलम्बनमा हुनुहुन्छ।
तपाईँहरू भयो भने त्यही गर्नुहुन्थ्यो होला नि,
होइन, कहाँ गरेको छ नेपाली कङ्ग्रेसले भन्नुहोस्, कहाँ गरेको छ नेपाली कङ्ग्रेसले?
गरेको छैन अहिलेसम्म।
छैन। र अहिले त अझ विधेयक आउँदैछ, ल्याउँदै हुनुहुन्छ, शिक्षा मन्त्रालयबाट त्यो विधेयक आउँदैछ, हटाउन सक्ने प्रावधान ल्याउँदैछ। यसले सर्वसत्तावादको सुरुवात गरे गरेन। त्यो सबभन्दा सर्वसत्तावादको त सबभन्दा कडा ऊ त त्यो सेनै हो नि, अघि छलफल गरिसक्यौँ हामीले। गृह मन्त्रालयको पावर आफ्नो राख्नु सर्वसत्तावाद होइन, अर्थ मन्त्रालयको पावर आफूले राख्नु सर्वसत्तावाद होइन। अनि 25 अरबभन्दा बेसीको परियोजनाहरू आफैले स्वीकृत गर्नु, कुनै टेन्डर गर्नु पर्दैन, पारदर्शी हुनु परेन, अनि त्यो सर्वसत्तावाद होइन।
डाक्टर कोइराला, अब अहिले सरकारले गरिरहेको गतिविधिलाई प्रतिपक्षीले, प्रमुख प्रतिपक्षीले मार्क गर्न सक्यो र यसलाई जनता समक्ष पुर्याउन सक्यो भने र तपाईँहरूले भनेको कुरा जनताले पत्याइदिए भने भोलि निर्वाचनमा तपाईँहरूलाई बहुमत दिन्छन्।
एकदम ठिक।
त्यो काममा तपाईँहरू कतिको लागिरहनु भएको छ, पार्टी कतिको लागिरहेको छ, कि डाक्टर शेखर कोइराला मात्रै बोल्दै हिँडेको छ देशभरि, के भइरहेछ ल भन्नुहोस् त?
होइन, एउटा कुरा के बुझ्नुहोस् भने राजनीति गर्ने व्यक्तिहरूमा जोसुकै हुन्, जुनसुकै पार्टीका हुन्, दुईटा कुरा हुन अत्यन्त आवश्यक छ, नत्र राजनीति नगरे हुन्छ। एउटा राजनीतिमा संस्कार चाहिन्छ, लोकतान्त्रिक संस्कार। राजनीतिमा संस्कार नभएको मान्छेले राजनीति नगरे हुन्छ। दोस्रो कुरा, राजनीति गर्ने व्यक्तिमा अठोट चाहिन्छ, म गर्न सक्छु, त्यो अठोटको निम्ति नैतिकता चाहिन्छ। नैतिकताको खरेडी परेको छ अहिले देशभरि सबै, त्यो नेपाल कम्युनिस्ट पार्टीमा पनि छ, नेपाली कङ्ग्रेसभित्र पनि छ, अरू पार्टीमा पनि छ, सबै पार्टीमा छ। त्यो नैतिकताको खरेडीबाट जब हामी उठ्छौँ नि, माथि उठ्छौँ, या कर्मचारीमा पनि छ, डराउँछन्। कर्मचारी किन डराउने? अब तपाईँको अख्तियार प्रमुख किन डराउनु पर्यो केही कुरालाई निर्णय गर्नलाई? अहिलेको अख्तियार प्रमुख त तपाईँको यो के सचिव भइसक्नुभयो होइन, अब अख्तियारैको प्रमुख भइसक्नुभयो। उहाँलाई महाभियोग लगाउने किन, डराउने किन नेताहरूसित?
हुन डराउनु त पर्दो रहेछ क्या डाक्टर साहब। अब म तपाईँलाई एउटा घटना मात्र भनिदिन्छु।
होइन होइन, हो त्यही नैतिकता।
शेरबहादुर देउवाको पालामा होइन, सुशीला कार्कीलाई खबरदार यो भयो भने यो हुन्छ भन्ने होइन र
त सुशीला कार्की डराउनु भयो? म त्यही सोध्दैछु तपाईँलाई।
के हो? हेर्नुहोस्, त्यसले प्रतिफल के दियो?
होइन, त्यसले नेपाली कङ्ग्रेसलाई कमजोर बनायो नि कि बनाएन?
त्यो पनि गलत थियो होइन? भनेपछि
गलत थियो त। म त सुशीला कार्कीलाई महाभियोग लगाउनु हुँदैन भन्ने व्यक्ति हो,
त्यति बेला पनि गलत भयो, अहिले पनि गलत भइरहेको छ।
अहिले पनि गलत हुँदैछ।
म त्यो भन्दैछु। सुशीला कार्की त डराउनु भयो नि त, उहाँ त नैतिक बलमा अडिरहनु भयो त, महाभियोगलाई त निलम्बनमा पर्नुभयो, छोडेर जानुभयो नि त, डराउनु भएन? डराउनु भयो। अनि हो, राजनीति गर्ने व्यक्ति या कर्मचारी या
तर पार्टी त जोडियो त, नेपाली काङ्ग्रेसको प्रत्यक्ष संलग्नतामा गरिएको घटनाक्रम हो।
ए गल्ती भयो, गल्ती सुन,
नवराज सिलवाल प्लस सुशीला कार्कीको घटनाक्रमले नेपाली कङ्ग्रेसलाई एकदमै धेरै कमजोर बनायो भन्ने विश्लेषण त छ त।
होइन होइन, एकदम छ त। म कसले डिनाइ गरिरहेको छ यो कुरालाई? म त आज होइन, डङ्केको चोटदेखि जुन दिनदेखि यो घटना घटेको छ त्यही दिनदेखि भन्दैछु। नेपाली कङ्ग्रेस स्थानीय निर्वाचन र प्रदेश र केन्द्रमा हार्ने एउटा कारण यो पनि हो भनेर म त पटक पटक भन्दैछु।
सभापतिले बर्बाद बनाउनु भयो त्यति बेला होइन?
नेतृत्वले
नेतृत्वमा सभापति हुनुहुन्छ।
होइन, त्यो त त्यो जे छ त्यो राख्नु पर्यो। म किन बोल्दैछु भने नैतिकताको उसो खरो उभिन खोजिरहेको छु नि।
डाक्टर कोइराला, अब हामी तपाईँको पार्टीको आन्तरिक राजनीतिमा प्रवेश गऱ्यौँ यो कार्यक्रममा। सुरुमा हामी देशको राजनीतिबारे गऱ्यौँ, अब आन्तरिक राजनीतिबारे। तपाईँ अहिले संस्थापन पक्ष, विशेष गरी सभापति शेरबहादुर देउवा विरुद्ध देशभरि नै एक हिसाबको जनमत बनाउँदै पार्टी कार्यकर्ताको जनमत, उहाँहरूको चाहिँ मत बटुल्दै हिँड्नु भएको छ, एकत्रित गरिरहनु भएको छ, नेतृत्व विरुद्ध लाग्नुभयो भन्ने एक हिसाबको आरोप लागिरहेको छ संस्थापन पक्षकै नेताहरूले। अझ सभापतिले त प्रष्टै भन्नुभयो सार्वजनिक कार्यक्रममा। किन त्यस्तो आरोप लाग्यो तपाईँलाई? साँच्चै त्यही गरिरहेको हो तपाईँले?
अब हेर्नुहोस्, उहाँ मेरो आदरणीय सभापति हो, पार्टीको सभापति हो। म पटक पटक केन्द्रीय समितिमा र अन्य ठाउँहरूमा यो कुरा जुन कुराहरू तपाईँहरूसित राखेँ त्यही कुरा राखिरहेको छु, होइन? अब उहाँले मलाई आरोप किन लगाउनु भयो त्यो म जान्दिनँ, त्यो मैले भन्ने कुरा होइन, त्यो सभापतिजीलाई नै सोध्नुहोस्, होइन? उहाँले केही कुरा सुन्नुभएको छ भने उहाँले मलाई बोलाएर सोध्ने हो, किनभने उहाँ मेरो आदरणीय सभापति हो। मलाई त कहिले भन्नुभएको छैन तपाईँले यस्तो सुने के हो भनेर। उहाँले जतिसुकै भनेर पनि भन्नुभएको छैन, आज म लेखेर दिन्छु भन्नुभएको छैन तपाईँले। मसित भेट त भएको छ नि उहाँको, अरू विषयमा छलफल हुन्छ, यो विषयमा कहिले छलफल गर्नुभएको छैन। र मेरो संस्कार, राजनीतिक संस्कार मलाई परिवारले दिएको छ, त्यो संस्कार म छोड्न सक्दिनँ। सिनियरलाई रेस्पेक्ट गर्ने, सभापति आदरणीय सभापति हो, जति दिन उहाँ बस्नुहुन्छ सभापतिको कुर्सीमा त्यो कुर्सीलाई रेस्पेक्ट गर्ने हो, होइन?
क्रिटिसाइज सहन सक्नु पर्यो होइन?
होइन, आलोचना पनि सहन नसक्ने व्यक्ति त कस्तो व्यक्ति हुन्छ फेरि त्यो?
आलोचना त सहन सक्नु पर्यो, के छ? तर त्यसलाई फेरि अनुशासनसँग जोडिएर हेरियो।
अनुशासन त सुन्नुहोस् न, अनुशासन मैले के भङ्ग गरेँ? मैले यो भने कि महाभियोग लगाउन गलत हो, मैले यो भने नवराज सिलवाल डिआइजी प्रकरणमा हामीहरूले गल्ती गऱ्यौँ, त्यसमा अनुशासन लगाउने हो भने मलाई त केही पनि भन्नु छैन, लगाउनुहोस्, होइन? मैले यो भने नेपाली कङ्ग्रेसले भरतपुरमा रेणु दाहाललाई उठाउनु गलत थियो, दिनेश कोइरालाको विड्र गराइकन भनेकै हो, त्यो गलत थियो, म त मान्दिनँ गलत थियो। मैले यो भने कमल थापाको विरुद्धमा क्यान्डिडेट नदिने, तर कृष्णप्रसाद सिटौलाको विरुद्धमा कमल थापाको पार्टीबाट उम्मेदवार दिने, त्यो नेतृत्वको काम होइन रोक्ने। मोहन ठाकुर र उपेन्द्र यादवको विरुद्धमा उम्मेदवार नदिने नेपाली कङ्ग्रेसले, तर हामीहरूको विरुद्धमा चाहिँ नि उनीहरूले उम्मेदवार दिने, यो कुरा भन्दाखेरि गलत हुन्छ भने म गलतै सही, मलाई के पनि भन्नु छैन।
अब अहिले अनुशासन समिति बन्यो, भीष्मराज आङदेम्बे अनि देवेन्द्र राज कणेल, किशोर सिंह राठौर,
बन्यो होइन, दुईजना अरू पनि हुनुहुन्छ, धनराज गुरुङ र उमाकान्त चौधरी।
अझै दुईजना धनराज गुरुङ र हाम्रो उमाकान्त चौधरी होइन। यो अनुशासन आयोग बन्दै गर्दा पनि पार्टीभित्र एक किसिमको विवाद जस्तो पनि देखियो होइन। यो अनुशासन समितिले चाहिँ आस्थाकै आधारमा अथवा चाहिँ ग्रुपिजम गरेकै आधारमा डन्डा चलाउँछ कि भन्ने आशंका पनि संस्थापन इतरहरूको देखियो। साँच्चै झस्किनु भयो यो अनुशासन समितिसँग?
म झस्किया छैन, मलाई चिन्ता छैन यो विषयमा, पटक्कै छैन। त्यो निर्धक्क भए हुन्छ।
चिन्ता त व्यक्त गरिरहेछ नि त नेता।
कसले? जनता होइन, नेपाली कङ्ग्रेसका कार्यकर्ताले मेरो बारेमा चिन्ता गरेका छैनन् यो विषयमा, होइन?
तपाईँको यो विषयमा झस्किएको इतर पक्ष होइन। कुरा के हो भने महासमितिको बैठकमा अलिकति डिटेल भन्नुपर्छ होला यसमा। महासमितिको बैठकमा जुन 8 दिन 9 दिन चल्यो, 9वां दिन अन्त भयो, त्यसको अन्तिम दिन सभापति, जिल्ला सभापतिहरूले, देशभरिका जिल्ला सभापतिहरू, त्यो संस्थापन पक्ष हुन् या अर्को पक्ष हुन्, त्यो पक्ष छोडिदिनुहोस्, सभापतिजीहरूले प्लस महासमितिका सदस्यहरूले दुईटा बुँदा संशोधन गर्नुपर्छ। कार्य समिति, केन्द्रीय कार्य समितिले ल्याएको इस्युलाई दुईटा बुँदामा संशोधन गर्नुपर्छ भनेर उहाँहरूले दर्ता गराउनु भयो केन्द्रीय कार्यालयमा, होइन? त्यो कुरालाई उठ्दाखेरि सभापति र वरिष्ठ नेताले दुवैजनाले के भन्नुभयो भने हामी तपाईँहरूले यसलाई पास गरिदिनुहोस्, हामी परिमार्जन गर्छौँ भनेर भन्नुभयो हो। अब यसचोटिको त्यसपछि महासमितिको बैठकपछिको केन्द्रीय समितिले त्यसलाई पास गरेन, होइन? अब यहाँ के छ भने एउटा त नेपाली कङ्ग्रेसको केन्द्रीय समिति ठुलो कि महासमिति ठुलो भन्ने कुरा भन्दा महासमिति ठुलो हो, होइन?
महासमिति ठुलो।
दोस्रो कुरा सत्ता संस्थापन पक्षले के भन्दै हुनुहुन्छ भने एजेन्डा ल्याएकै छैन भन्नुहुन्छ। एजेन्डा त केन्द्रीय कार्यालयमा दर्ता गराएका छन् 40% महासमिति सदस्यहरूले, त्यसलाई उहाँहरू मान्नुहुन्न, छैन भनेर झुट बोल्दै हुनु, अब त झुट बोल्दै हुनुहुन्छ भन्छु म, होइन? त यो विषय प्याकेजमै डिल होस् भन्ने चाहना हो। यो अनुशासन समिति त्यो यो पनि होइन, अनि तपाईँको अर्को समिति पनि बन्यो नि, निर्वाचन आयोग, अनि नेवी सङ्घको इस्यु छ, यो सबै सबै कुरा प्याकेजमा डिल होस् भन्ने सभापतिजी र महासमिति सदस्यहरूको भनाइ थियो। एक। दोस्रो कुरा यसमा त के भनिएको छ भने अनुशासन समितिमा निर्णय सर्वसम्मत गरिनेछ भनेर डिसिजन गरेको छ।
ठिक हो त्यो?
होइन, ठिक बेठिक म जान्दिनँ, होइन? 5 जनाको कमिटी छ, होइन? 5 जनाको कमिटीले सर्वसम्मत गर्नु पर्यो, किनभने विश्वास
गुटको आधारमा सदस्य छन्, फेरि
हो। त्यो को सदस्य त सबै काङ्ग्रेसी हुन्, सुन्नुहोस् न, होइन?
सर्वसम्मत निर्णय गर्ने भएपछि त्यो समिति के काम?
त्यो काम र बेकामको कुरा त जान्नु पर्यो नि त। त्यो डिसिजन किन गरेको त सर्वसम्मत गर्नुपर्छ भनिकन, हो कि होइन? अब त्यो बनाउने किन पर्यो त्यसो भए? अहिले अनुशासन समिति बनाउ 3 वर्षपछि बनाउनु पर्ने जरुरत के? जबकि तपाईँको यो वर्ष त हामीहरूको अधिवेशनको वर्ष हो, तर सभापतिजी अधिवेशन अहिले गराउन चाहनुहुन्न। त के छ भने महासमितिको म्यान्डेटलाई पनि नस्वीकार्ने, अधिवेशन पनि समयमा गर्नलाई इच्छुक नदेखिने, प्रक्रिया अगाडि नबढाउने, त नेपाली कङ्ग्रेसभित्र पनि इन्टरनल डेमोक्रेसीको छैन जस्तो भइरहेको छ। त यो सबै विषयहरूलाई हामीहरूले उठान गरेको छ। यो कुराहरू भन्दाखेरि तपाईँलाई मलाई अनुशासन लाग्छ भने लागोस्, मलाई त केही भन्नु छैन।
अब डाक्टर शेखर, डाक्टर शशाङ्क र सुजाताहरूले अब कराउँदै हिँड्दैमा, भन्दै हिँड्दैमा यो धर्मनिरपेक्षता लगायतका विषयमा चाहिँ सोच्ने अथवा चाहिँ जनमत सङ्ग्रह गर्ने लगायतका काम हुँदैन। गिरिजाप्रसाद कोइरालाले नै हस्ताक्षर गरिसक्नु भएको छ भनेर सभापतिले बोलिदिनु भयो।
सभापतिजीले फेरि कतै कतै यो पनि बोल्नुभएको छ, धर्म यो हिन्दू राष्ट्रको पनि कुरा गर्नुहुन्छ, समस्या छ, देखिरहनु भएको छ त तपाईँहरूले उहाँहरूले बोलेका कुराहरू। तर म भन्दैछु अब आज सुन्नुहोस्, मैले कसले के बोले म जान्दैन, सुन्नुहोस्, कसले के बोले म जान्दिनँ, म के भन्दैछु मात्रै भन्छु।
डाक्टर शशाङ्कले पनि एक दिनमै उहाँले आफ्नो बोली परिवर्तन गर्नुभयो।
अब तपाईँलाई
के भन्नुहुन्छ ल भन्नुहोस्।
गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, यो चारवटा विषय नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारको बेलामा संविधानमा लेखिएको हो। गणतन्त्र अहिले धरापमा पर्न थालेको देखिँदैछ, सङ्घीयताको विषय असफल हुन प्रयास भइरहेको छ भनेर मैले सुरुमै तपाईँलाई भने, यो सरकारले गराउँदैछ, होइन? दुईटा, यो दुइटै कुराको लाई सफल बनाउने जिम्मेवारी नेपाली कङ्ग्रेसले लिनुपर्छ। अब हामीहरूले लिनैपर्छ, लोकतन्त्रवादी शक्तिहरूले लिनैपर्छ, किनभने कम्युनिस्टहरूले सङ्घीयताको कुनै पनि कम्युनिस्ट मुलुकमा हेर्नुहोस् त, सङ्घीयता मान्छन्? मान्दैनन्, किनभने उनीहरू जनवादी केन्द्रीयतामा विश्वास गर्छन्, त्यसकारण सङ्घीयता स्वीकार्दैनन् उनीहरू।
बाध्यताको उपज हो,
बाध्यताको उपज मात्रै हो। त नेपाली कङ्ग्रेसले चाहिँ नि सङ्घीयतालाई सफल बनाउनु पर्नेछ। अब धर्मनिरपेक्षताको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसको चार तारा झन्डामा एउटा तारा धार्मिक स्वतन्त्रता हो, त्यो हामी सबैले स्वीकारेका छौँ, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले सबैले, होइन।
धार्मिक स्वतन्त्रता।
संविधान बनाउँदाखेरि नेपाली कङ्ग्रेसले भनेकै कुरा त सबै आउँदैन, त्यो सम्भव हुँदैन। त त्यस नहुँदाखेरि त्यहाँ एउटा कुरा के आयो भने धर्मनिरपेक्षको परिभाषित गरिदिएको छ। सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने राज्यले भनेर लेखेको छ संविधानमा। यसको माने के हो? सनातनदेखि चलिआएको धर्म संस्कृति भनेको यही हामीहरूको सनातन हिन्दू राष्ट्र, हिन्दू धर्म होइन, तपाईँको बुद्ध धर्म होइन, तपाईँको प्रकृतिवाला धर्म होइन, हो नि त, तपाईँको किराँत होला, यिनीहरू त सनातनदेखि चलिआएको धर्म संस्कृतिहरू हो नि त हाम्रो, होइन। त तिनीहरूको संरक्षण गर्ने भनेर यही संविधानमा लेखेको छ। दोस्रो कुरा के लेखेको छ भने गाई हामीहरूको राष्ट्रिय जनावर हो भन्ने बित्तिकै के हो त? गोवध गर्न पाइँदैन, राष्ट्रिय जनावरले त गोवध गर्न पाइँदैन, होइन। तेस्रो के छ भने प्रलोभनमा धर्म परिवर्तन गर्न पाइँदैन, दण्डनीय हुन्छ भनेर लेखेको छ। यो तिनवटा कुरालाई आधार मानिकन हामी अगाडि बढ्यौँ भने के हुन्छ? तपाईँ हामीहरूले सोचेकै कुरा हुँदैन, अनि किन चिन्ता गरेको?
भनेपछि जे प्राप्त भएको छ, जे उपलब्धि हो त्यसलाई प्रष्टसँग बुझ्नु पर्यो।
र जे संविधानमा छ बुझ्नु पर्यो र बुझेर त्यसलाई हामीहरूले बुझाउन सक्नु पर्यो पिपुलमा। बहकिएर हामी बोल्न हुँदैन,
बोलीमा एकरूपता हुनु पर्यो।
बोलीमा एकरूपता हुनु पर्यो।
त्यो कसले गर्ने हो? अब कसले चाहिँ यो एकरूपता ल्याउनु पर्छ भनेर चाहिँ समिति बनाउने हो अथवा आफैले म भनेर चाहिँ सच्चिने हो?
होइन, सुन्नुहोस् न, अब यो समिति सुन्नु न, यो समिति बनाउने कुरा पनि होइन। अब संविधानमा लेखिसक्यौँ, संविधान बनाउने क्रममा हामी नै छौँ। सुशील कोइरालाको नेतृत्वमा संविधान आएको हो नि त, सरकारको नेतृत्व त उहाँले गर्नुभएको थियो नि त, संविधान ल्याएको हो नि त, होइन। अब नेपाली कङ्ग्रेसमा या त छलफल गरौँ फेरि एकपल्ट, तर यो विषयमा अब छलफल राखिनु नै राजनीतिक मुद्दा हाम्रो सकियो। अब लडाइँ भनेको आर्थिक लडाइँ, देशलाई कसरी विकसित राष्ट्र बनाउने र यो सर्वसत्तावादको लडाइँसित हामी
प्रश्न भनिदिनुहोस् न, सत्ता पक्षसँगको लडाइँ हो।
सरकारको सत्ता पक्ष, यो संस्थापन पक्ष होइन नि त, सरकारको सत्ता पक्षसितको लडाइँ हामीहरूले लड्नुपर्नेछ। अब अरू लडाइँ हामीहरूले यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिताका विषयहरू अब गौण भइसके। जुन कुरा लेखिसकेका छ, भइसकेका छ त्यसमा र त्यो व्याख्या हामीहरूले राम्ररी गर्न सकेका छैन। बरु म त के भन्छु भने धर्म र राजनीतिलाई अलग पनि राख्नुपर्छ, होइन। धर्म तपाईँको एउटा आस्था हो, म पनि हिन्दू धर्मलाई मान्छु नि त, होइन, मेरो आस्था हो त्यो। तर अरू कसैले इसाई धर्म मान्छ या तपाईँको बुद्ध धर्म मान्छ भने त्यो हुँदैन भनेर पाइँदैन नि त। धार्मिक स्वतन्त्रतामा हामी विश्वास गर्छौँ, हो कि होइन? त त्यो कुरा धर्मनिरपेक्षताको परिभाषै गरिदिएको छ अहिलेको संविधानले। त्यो कुरालाई हामीहरूले जनता माझमा राम्ररी पुर्याउन सकिरहेको छैन जस्तो लाग्छ।
अब हामी अन्तिममा पनि छौँ। केही दिन अगाडि तपाईँहरू तीनजना कोइराला एउटै मालाभित्र पनि देखिनुभयो, होइन? अब नेपालमा तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, कोइरालाहरूको काङ्ग्रेसमा विरासतको राजनीति छ, इन्डियामा गान्धी परिवारको जस्तो भन्ने गरिन्छ, होइन? सुशील कोइरालासम्म कोइराला थरकै कारणले कोइराला उहाँसँगको सम्बन्ध के छ कसो छ, तर कोइरालाहरूको एक किसिमको वर्चस्व छ। नेतृत्वमा यसपटक कोइराला छैनन्, होइन? महामन्त्रीमा हुनुहुन्छ, सभापतिमा हुनुहुन्न। अब विरासतको राजनीति धान्न तीनजना कोइरालाहरू चाहिँ कम्मर कसेर लागेका छन् भन्ने समाचारहरू आइसक्यो। साँच्चै लाग्यो हो?
होइन, हेर्नुहोस्, विरासतबाट राजनीति चल्दैन, यो एकदम क्लियर हुनु पर्यो हामीले।
तर इन्डियामा नि भयो, नेपालमा नि भयो।
होइन होइन, भयो भन्ने कुरा होइन। इन्डिया पनि राहुल गान्धी मेहनतै गरिरहेको छ त, दिनको 18 घन्टा खटिरहेको छ त, अब त्यसलाई विरासत भनेर भन्ने त्यो भएन नि त। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले, साथीहरूले हामीहरूलाई पत्याउँछन् पत्याउँदैनन्, होइन?
म जाने विरासतमा मात्रै विश्वास गर्दिनँ। विरासतको केही अंश विरासतको केही अंश हुन्छ, त्यसलाई म डिनाइ गर्दिनँ, होइन?
मेहनत पनि गर्नु पर्यो।
तर त्यही सब कुछ हो भनेकिन कसैले भन्छ भने म मान्दिनँ। नेतृत्ववर्गहरू चाहिँ नि त्यसैमा रुमलिरहनु भएको छ, डराइरहनु भएको छ हामीसित। त्यो वीरगन्जको घटना त्यही हो, होइन? डराउनु पर्ने आवश्यकता छैन, चिन्ता गर्नुपर्ने आवश्यकता छैन। नेपाली कङ्ग्रेसका कार्यकर्ताले जसलाई पत्याउँछन्, महाधिवेशन प्रतिनिधिले जसलाई पत्याउँछ त्यो आउँछ अगाडि।
डाक्टर शेखर कोइराला पनि सभापतिमा उठ्दै हुनुहुन्छ भन्ने व्यापक चर्चा छ, साँच्चै हो?
अब त्यो त अहिले म घुम्दैछु, जस्तो आज चितवन आएँ होइन, साथीभाइहरूसित भेटिरहेको छु बिहानदेखि, अहिले 7 बज्न थालिसक्यो, 9 बजीदेखि भेटे भेटै छु साथीभाइहरूलाई, उहाँहरूसित कुराकानी गर्छु, अरू जिल्लाहरू जाँदैछु, क्षेत्रहरू जाँदैछु, साथीभाइहरूले के भन्छन् त्यसमा भर पर्छ। मैले मात्रै भनेर हुँदैन यो कुरा, अरू साथीभाइहरू पनि छन्, सबैलेसित मिलाएर राजनीति भनेको, नेतृत्व भनेको त सबैलाई मिलाएर लिएर जान सक्ने हो, होइन? कुनै गिरोह बनाएर, कुनै गुट बनाएर राजनीति अगाडि जान सक्दैन।
नेपाली कङ्ग्रेसमा ज्वाइँ ससुरा नै चुनाव लडेको पनि देखियो, होइन? तपाईँहरू अब कोइराला कोइराला पनि एक आपसमा भिड्ने परिस्थिति पो आउँछ कि महाधिवेशनको बेलामा, के हुन्छ?
किन सोध्नुभयो तपाईँले त्यो?
भन्नुहोस् न।
होइन, किन सोध्नुभयो? त्यस्तो अवस्था आउँछ जस्तो लाग्दैन मलाई।
आउँदैन?
आउँदैन।
भनेपछि तपाईँहरू मिलेर नै सल्लाह गरेर नै उम्मेदवारी दिनुहुन्छ।
होइन होइन, सुन्नु न, एउटा कुरा के बुझ्नुहोस्, मैले भने नि तपाईँहरू फेरि विरासतैमा जोड दिँदै हुनुहुन्छ। विरासतले केही अंश हुन्छ, तर त्यो नै सबै कुरा होइन। मान्छेको त्यो मेहनत, खटाई, मान्छेको विचार, दृढ शक्ति, इच्छा शक्ति र नेपाली कङ्ग्रेसका कार्यकर्तालाई यो पर्न सक्नुपर्छ, यो व्यक्तिले नेपाली कङ्ग्रेसको सभापति भयो भने चाहिँ नि हामीहरूलाई प्रोटेक्ट गर्छ, बचाउँछ, होइन, संरक्षण दिन सक्छ, राजनीतिक संरक्षण दिन सक्छ र यसले नेपाली कङ्ग्रेसलाई माथि लग्छ भनेर। अहिले नेपाली कङ्ग्रेस तल झर्दैछ, मैले भन्ने यति हो।
तपाईँले नेतृत्व गर्न पाउनुभयो भने पार्टीलाई एक नम्बर बनाउनुहुन्छ?
अब मलाई सोध्नुहुन्छ भने मलाई त लाग्छ म सक्छु भनेर, तर अब त्यो त के हुन्छ, कार्यकर्ताले विश्वास गर्नु पर्यो, त्यसै त हुँदैन नि।
कार्यकर्ताले विश्वास गर्यो भने बनाउनुहुन्छ।
कार्यकर्ताले मलाई विश्वास गरेन म उठिदिन्छु भनेर त त्यो त गलत हुन्छ नि त।
जे होस्, पार्टीलाई नेतृत्व गर्ने भिजन, आँट, साहस तपाईँमा छ, एकदम नेतृत्वको भोको हुनुहुन्छ?
छ, त्यसमा शङ्का नगर्नु। होइन, भोको छैन, त्यो पनि छैन फेरि, त्यो ममा बिल्कुल छैन भोक।
होइन, केन्द्रीय सदस्यभन्दा माथि सभापति नै भनेको ठुलो पद हो।
होइन, त्यो सबैजनामा हुन्छ नि, त्यो जो पनि नेपाली कङ्ग्रेसमा लागेको हुन्छ त्यो क्षेत्रकै क्षेत्रीय सभापति होस् या ओडाको सभापति होस्, उसलाई पछि गएर म नेपाली कङ्ग्रेसको माथि पुगौँ भन्ने त हुन्छ नि, त्यो हामीलाई पनि छ, सबैलाई हुन्छ, त्यो ऊ होइन।
हस् डाक्टर साहब, ठ्याक्कै स्टुडियोको घडीमा 7 बजेको छ। करिब करिब 1 घन्टाको समयावधि हामीले बहस गऱ्यौँ। चितवन आउनु भएको बेला हामीलाई माया गरिदिनु भयो, कालिका एचडीको स्टुडियोसम्म आइदिनु भयो, हामी अत्यन्तै आभारी छौँ र धन्यवाद पनि छ यहाँलाई।
हस् त, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कालिका विशेषमा कुराकानी गऱ्यौँ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री डाक्टर शेखर कोइरालासँग। चितवन आउनु भएको बेलामा हामीले मौका मिलाएर उहाँसँग कुराकानी गरेका हौँ। आजको यो बहस यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। यो कार्यक्रम हाम्रो कालिका एचडीको फेसबुक पेजमा पनि रहनेछ, युट्युबमा पनि हामीले हाल्नेछौँ। त्यहाँबाट तपाईँहरूले यो रेकर्डेड कार्यक्रम पनि हेर्न सक्नुहुने जानकारी गराउँदछु। यतिन्जेलको प्राविधिक सहयोगको लागि टिभीको एमसिआरमा रहने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रम कालिका विशेषबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।